रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। सबैले भन्छन् जीवन अमूल्य छ। यो अमूल्य जीवन जोगाउन भने नेपालमा साह्रै चर्को भएको छ। हामी नेपालीहरूको ज्यान भारत पाकिस्तान युद्धदेखि इराकको आतङ्कवादी गतिविधिका क्रममा पनि जाने गर्छ। खाडीको गर्मी र अफगानिस्तानको ब्लास्टिङको त कुरै नगरौँ। बाटो काट्न नजान्दा, ब्रिकेट प्रयोग गर्न नजान्दा, विषादीको प्रयोग गर्न नजान्दा, खोला तर्न नजान्दा पनि नेपालीले ज्यान गुमाउन पुग्छन्। हुँदा हुँदा राजधानी काठमाडौँमै युवतीहरूले नुहाउन नजान्दा पनि ज्यान गुमाइरहेका छन्। यो एक हप्ता बीचमा काठमाडौँ र ललितपुरमा दुई युवतीको ज्यान नुहाउन नजान्दा गयो। तातो पानीले नुहाइरहँदा बाथरुममा निसासिएर दुईजनाको ज्यान गएको कुरा उति चर्चामा छैन। यो हेरौँ।
यो हो काठमाडौँ मध्यबानेश्वर स्थित रुमेज गर्ल्स होस्टल। यो होस्टलमा पुस 22 गते मङ्गलबार 21 वर्षकी एक युवतीको मृत्यु भयो। ग्यास गिजर खोलेर नुहाउन बाथरुम पसेकी सोसिका शेर्पालाई बाथरुमबाट जीवितै निकाल्न सकिएन। तापले जुङ्की सोसिकाको मृत्यु दुर्घटना हो वा होस्टेलको लापरवाहीका कारण सिर्जना भयो भन्ने विषयको अनुसन्धान प्रहरीले गरिरहेको छ। मृतकका आफन्तले होस्टेलको लापरवाहीका कारण सोसिकाको निधन भएको आरोप लगाएको छ भने होस्टल सञ्चालकले एक दुखद घटना मानेको छ। बाथरुममा निसासिएर स्वस्तिकाको निधन भएको खबर थाहा पाएपछि हामी रुमेज गर्ल्स होस्टल पुग्यौँ। होस्टल सञ्चालिकाले सोसिकाको मृत्यु दुर्घटनावश भएको उल्लेख गरिन्। उनका अनुसार ग्यास गिजर चलाउने विधि र होसियारीका सबै विषयहरू सबैले जानकारी दिएका थियौँ। त्यो दिन सोसिकाले बाथरुममा धेरै समय खर्च गरिन्। कपडा धुँदा नुहाउँदा धेरै समय लागेको ठानियो, तर सोसिकाको बाथरुम भित्रै मृत्यु भइसकेको थियो। उनको मृत्युबारे होस्टल सञ्चालिका केही पनि कुरा बताउन चाहँदिनन्। यस्तो विषय मिडियामा जाँदा गलत आरोप स्थापित होला, न्युजका लागि मिडियाले विषय तोडमोड गर्लान्, थप हैरानी खेप्नु पर्ला, आफ्नो होस्टलको साख गिरावट आउला भन्ने डर उनीहरूमा रहेको छ। दुर्घटना होस्टलमा मात्र नभएर घरमा, होटलमा र लजमा पनि हुने गर्छन्। सोसिकाको मृत्यु बाथरुममा भेन्टिलेसन समेत बन्द गरेर नुहाउने क्रममा भएको भन्ने प्रारम्भिक अनुमान गरिएको छ। मृतकको पोस्टमार्टम रिपोर्ट प्राप्त भइसकेको छैन। मृतकका आफन्तले होस्टलको लापरवाहीका कारण सोसिकाको मृत्यु भएको दावी गरे पनि बाथरुममा निसासिएर मृत्यु भएको कुरामा कसैले पनि शङ्का गरेका छैनन्। ललितपुरको सातदोबाटो स्थित सुरिवा गर्ल्स होस्टलमा पनि गएको शनिबार पर्सा जगनापुर 4 की 19 वर्षीय जेनथ चौहानको मृत्यु भयो। 19 वर्षकी जोनिथ चौहान नामकी किशोरी लामो समयसम्म गिजरको पानी खोलेर नुहाइरहेकी थिइन्। उनको बाथरुमको भेन्टिलेसन खुल्ला थियो। धेरै बेरसम्म बाथरुम बन्द भएपछि सेक्युरिटी गार्डले ढोका फोरेर हेर्दा बाथरुममा तातो पानी खुल्लै थियो भने जुनिथ बेहोस थिइन्। उनको ज्यान पनि जोगाउन सकिएन। झन्डै 3 करोड जनसङ्ख्या भएको हाम्रो देशमा एक दुई जनाको मृत्यु हुनु सङ्ख्याको हिसाबले सामान्य हुन सक्ला, तर यस्ता सामान्यभन्दा सामान्य कारणबाट पनि ज्यानै गुमाउनु पर्ने अवस्था चाहिँ गम्भीर हो। श्रम गर्न खाडीमा गएका युवाहरूको शव दिनौँ नेपाल आइरहेको हुन्छ। सडक दुर्घटनामा पनि यसै गरी नेपालीहरूको मृत्यु हुन्छ। रोग शोक र भोगले मर्नेहरूको सङ्ख्या त कति छ कति, तर नुहाउन नजानेर पनि नेपालीले ज्यान गुमाउनु पर्ने सबैभन्दा पेचिलो प्रश्न बनेको छ।
होस्टेलका बाथरुमहरूमा युवतीहरूको निसासिएर मृत्यु हुन थालेपछि होस्टल एसोसिएसन अफ नेपालले ग्यास गिजरको प्रयोगमा सावधानी अपनाउन आग्रह गरेको छ। होस्टेलहरूलाई साबरबाट सोझै ननुहाउन अपिल गरिएको छ। बाल्टिनमा पानी झार्ने, जगले उभाएर नुहाउने र भेन्टिलेसन खुल्ला राख्न पनि अनुरोध गरिएको छ। नुहाउन नजानेर पनि मानिसहरूले ज्यान गुमाइरहँदा सरकारी निकायले भने यसबारे खासै चासो देखाएको पाइन्न। सरकारी निकायले पनि आफ्ना नागरिकको सुरक्षाका लागि सचेतनामूलक सूचना, अडियो, भिडियो सन्देश जारी गर्न सक्छ। यद्यपि यसो गरिसकेको पाइएको छैन। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। चिसो मौसममा सामान्य असावधानीले ज्यानै गुमाउनु पर्ने हुन सक्छ। चाहे ब्रिकेट बालेर सुत्दा होस् वा ग्यास गिजरबाट तातो पानीमा खेल्दै नुहाउँदै गर्दा एकछिनका लागि त रमाइलो हुन्छ, तर यही बानीले कुनै पनि बेला ज्यान लिन सक्छ। ग्यास गिजर चलाएर तातो पानीमा नुहाउँदा निस्सासिएर मानिसको मृत्यु भइरहेको खबर सार्वजनिक भइरहेका छन्। यस्तो आखिर किन हुन्छ?
चिसो मौसममा नुहाउनका लागि पानी तातो बनाउने विभिन्न आधुनिक प्रविधिहरू प्रयोगमा छन्। नुहाउँदा चिसोले कठ्याङ्ग्रिनु नपरोस् भनेर धेरैको रोजाइमा तातो पानी हुने गर्छ। पानी तताउनका लागि चल्तीमा रहेको एक सस्तो प्रविधि हो ग्यास गिजर। तर यही ग्यास गिजरले पत्तै नपाई जो कोहीको पनि ज्यान लिन सक्छ।
अब ग्यास हिटर अब एकदम कमनली नै युज भइरहेको हो होइन। ग्यास हिटर चाहिँ अब नेपालमा मैले पनि धेरै बाथरुमहरूमा युज भएकै देखेको छु। तर अब कस्तो छ भनेदेखि चाहिँ ग्यास हिटरले कार्बन मोनोअक्साइड निकाल्ने हो क्या। कार्बन त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा बर्नर हुन्छ, अनि त्यहाँ हाम्रो यही जुन हाम्रो लोकल त्यो जुन हाम्रो एलपी ग्यास छ नि, त्यो ग्यास चाहिँ बल्छ त्यहाँ मधुरोमा, त्यसले पानी तताउँछ। अनि त्यो तताउने क्रममा चाहिँ अब त्यो कार्बन मोनोअक्साइड ग्यास निक्लिन्छ है। त्यो चाहिँ कार्बन मोनोअक्साइड चाहिँ सबै बायोलोजिकल फ्युल भन्छ नि, पेट्रोलियम पदार्थहरूबाट बायोलोजिकल जुन हाम्रो जमिन मुनिको फ्युलबाट चाहिँ निक्लिने इन्कम्प्लिट कम्बक्सन भयो भने चाहिँ कार्बन मोनोअक्साइड चाहिँ निक्लिन्छ।
हुन त सबै प्रविधिमा फरक फरक प्रकारका सावधानी अपनाउनु पर्ने हुन्छ। अरू प्रविधिमा आफ्नो ज्यान सङ्कटमा परेको सङ्केत सम्बन्धित व्यक्तिले थाहा पाउँछ, तर ग्यास गिजरमा नुहाइरहेका व्यक्तिले त्यो अवसर नपाउन सक्छ। ग्यास गिजरको प्रयोगमा केही सावधानी नअपनाउने हो भने मान्छेले आफ्नो मृत्यु नजिकै आइसकेको पत्तै पाउँदैन।
कति बिहोस हुन्छन् होइन, यो सबै कुराहरू चाहिँ कार्बन मोनोअक्साइड गिजरबाट जुन एउटा त्यो जुन निक्लिन्छ, ग्यास निक्लिन्छ, त्यो ग्यासको कारणले नै हो।
यस्तो किन हुन्छ त? खासमा गिजरभित्र जब एलपिजी ग्यास बल्न थाल्छ तब गिजरले कार्बन डाइअक्साइड नामक ग्यास उत्पादन गर्छ। त्यो ग्यास बाथरुममा जम्मा भइरहन्छ। अर्कोतर्फ कोठामा भएको अक्सिजन ग्यास गिजरले प्रयोग गरिरहेको हुन्छ। हामीलाई थाहा नै छ कि अक्सिजन भन्ने ग्यास आफै बल्दैन, तर बल्ने तत्त्वलाई सहयोग भने गर्छ।
जुन चाहिँ वर्षौँदेखि त्यत्तिकै अब जस्तो त्यत्तिकै त्यो चलिरहेछ भनेर छोडिरहेको हुन्छ होइन, त्यस्तो ग्यास गिजरहरूमा चाहिँ पुरानो ग्यास गिजरहरूमा चाहिँ कार्बन मोनोअक्साइड ग्यास चाहिँ बढी निक्लिने सम्भावना हुन्छ। जस्तो अब गाडीले जुन कुनै गाडीले धुवाँ बढी फाल्छ, कुनै गाडीले धुवाँ कम फाल्ला होइन, त्यो हिसाबमा चाहिँ भन्न खोजेको हो त्यो है। अब त्यो चाहिँ कार्बन मोनोअक्साइड चाहिँ थोरै अब सानो ठाउँमा कार्बन मोनोअक्साइड थोरै मात्रामा भयो भने पनि तपाईँलाई चाहिँ त्यो हाम्रो जुन भने नि अघि मैले कुरा गरेको थिएँ, हिमोग्लोबिनमा चाहिँ गएर कार्बन मोनोअक्साइड टाँसिएपछि अक्सिजनले काम, अक्सिजन टाँसिने ठाउँमा अब अक्सिजन लानुपर्ने ठाउँमा कार्बन मोनोअक्साइड लगेपछि त काम भएन नि त।
यदि बाथरुमको ढोका र भेन्टिलेसन बन्द छ भने बाथरुमको अक्सिजन गिजरले खपत गर्दै जान्छ र कार्बन डाइअक्साइड थुप्रिँदै जान्छ। बाथरुमको सबै अक्सिजन सकिएपछि बाथरुम कार्बन डाइअक्साइडले भरिएको ग्यास चेम्बरमा रूपान्तरण हुन्छ। त्यही बेला नुहाइरहेको व्यक्ति तुरुन्तै ढल्न पुग्छ। आफैले लगाएको ढोकाको चुकुल पनि उसले खोल्न सक्दैन। केही बेरमै उसको मृत्यु हुन्छ।
ग्यास गिजरले चाहिँ एकदम थोरै कार्बन मोनोअक्साइड निकाल्छ, धेरै निकाल्दैन होइन, एकदमै थोरै निकाल्छ। अब यो तपाईँको यो म्यानुअल स्यानुअल हेर्नुभयो भने पनि किनकि हाइड्रोकार्बन, नाइट्रोजन डाइअक्साइड, सल्फर डाइअक्साइडमा कार्बन मोनोअक्साइड पनि एउटा तत्त्व हो निकाल्ने होइन। हामीलाई धेरै जस्तो गाह्रो हुन्छ कार्बन मोनोअक्साइड। कार्बन मोनोअक्साइडमा चाहिँ बास्ना पनि हुँदैन, त्यसको गन्ध पनि आउँदैन होइन, थाहा पनि हुँदैन यो हावामा आइरहेछ भनेर होइन। एकैचोटि हामी इनहेल गरेपछि हाम्रो शरीरमा चाहिँ त्यसले नकारात्मक असर देखाएपछि गाह्रो हुने हो।
गिजरको पानीले नुहाउँदा भुलेर पनि भेन्टिलेसन बन्द गर्नु हुँदैन। यदि भेन्टिलेसन बन्द गरिएको छ भने अर्को एक अवस्थामा पनि नुहाइरहेको व्यक्तिको तत्कालै मृत्यु हुन सक्छ।
लगभग लगभग यति मिनटसम्म कार्बन मोनोअक्साइड पोइजनिङ जस्तो एकदमै थोरै ग्यास होइन, एकदमै थोरै, मैले भने 0.1% 2% ग्यासमा मान्छे बस्यो भने पनि उसलाई सिम्टम्स देखाउन थाल्छ। सिम्टम्स सुरुको सिम्टम्स भनेको रिङ्गाटा लाग्ने, चक्कर आउने, टाउको दुख्ने होइन, झुम्म बनाउने, त्यसपछि ऊ अलिक कार्बन मोनोअक्साइड अझ उसले लिँदै जान्छ, अनि त्यसपछि मान्छे बेहोस हुन्छ होइन दिमागमा, अनि मर्छ अब कति मिनट, यति नै मिनट भन्ने चाहिँ हुँदैन, लगभग लगभग 4-5 मिनटसम्म पनि यदि त्यसरी बस्न सक्यो, बस्यो भने होइन, मान्छेको चाहिँ अब ब्रेनमै होइन चेन्जेसहरू आउनु थाल्छ क्या। तपाईँले त्यस्तो मान्छेको हामीले एमआरआई गऱ्यौँ होइन, इभन सिटी स्क्यानमै पनि देखिन सक्छ होइन, त्यो सर्टन पार्टहरू चाहिँ अलिकति हाइपोक्सिया भन्छ क्या, अक्सिजन नपाएर चाहिँ चेन्जेसहरू आउने पनि त्यो चाहिँ फेला पर्न देखिन सक्छ।
हामीले केही बेर अघि पनि भन्यौँ कि ग्यास गिजरमा आगो बल्दा त्यसले कार्बन डाइअक्साइड उत्पादन गर्छ, तर ग्यास गिजर ठिक अवस्थाको छैन भने त्यसले कार्बन डाइअक्साइडको सट्टा कार्बन मोनोअक्साइड पनि उत्पादन गरिरहेको हुन्छ। कार्बन मोनोअक्साइड त कार्बन डाइअक्साइड भन्दा पनि घातक हुन्छ। यो ग्यास रङ्गहीन, गन्धहीन र स्वादहीन हुन्छ। अर्थात् यो ग्यासले बाथरुम पुरै भरिँदा पनि हेरेकै भरमा थाहा पाउन सकिन्न।
कति पैदा गरिरहेछ भनेर त्यो हामीलाई थाहा हुँदैन होइन। अब कि अब कार्बन मोनोअक्साइड डिटेक्टर भन्ने पाइन्छ होइन, त्यो बाहिर बाहिर कन्ट्रीतिर पाइन्छ, नेपालमा पाइन्छ पाइँदैन थाहा छैन होइन। कि हरेक ग्यास गिजर युज गर्ने ठाउँमा चाहिँ कार्बन मोनोअक्साइडको एउटा अलार्म हुन्छ नि, ठ्याक्क यति लेभल पुगेपछि अलार्म बज्ने सिस्टम राख्नु भइदियो भने सजिलो हुन्छ होइन। अब यो नयाँ ग्यास गिजरले कति निकाल्छ, नयाँ ग्यास लगभग लगभग कमै निकाल्ला होइन, अब यति नै निकाल्छ भन्ने चाहिँ ठेगान हुँदैन।
यदि ग्यास गिजरमा कुनै खराबी छ भने एलपी ग्यास राम्रोसँग जल्न वा बल्न पाइरहेको हुँदैन। त्यो बेला कार्बन मोनोअक्साइड ग्यास बाथरुममा जम्मा हुन थाल्छ। यसको मात्रा बढी हुँदै जाँदा नुहाइरहेको व्यक्ति कुनै पनि बेला निस्सासिन सक्छ। तर यस्तो घटना त्यो बेला मात्रै अक्सर हुन्छ जब बाथरुमको भेन्टिलेसन पनि बन्द रहेको हुन्छ।
भेन्टिलेसन छ भने खतरा कम खतरा हुन्छ होइन, खतरै हुन्छ भने होइन होइन। जस्तो अब ठुलो अलि बाथरुम अलिक ठुलो छ भने कार्बन मोनोअक्साइड डाइल्युट हुन्छ होइन, अब त्यसमा क्रस भेन्टिलेसन छ, यताबाट हावा छिरिरहेको छ यताबाट हावा गइरहेको छ भने पनि सजिलै होला होइन, दुईवटा चाहिँ झ्याल छ भने होइन, अथवा एक्जस्ट फ्यानै छ भने पनि सजिलो होला। अब हाम्रो काठमाडौँको बाथरुमहरू तपाईँले देख्नुभयो भने त त्यस्तो त छैन। र जति पनि अहिले जति घटना भइरहेछ नि, जस्तो हाम्रो अब जस्तो मैले पनि तपाईँको बाथरुम कस्तो थियो के थियो भनेर इन्क्वायरी गर्दाखेरि चाहिँ लगभग लगभग चाहिँ सानो चिटिक्क चेपेको बाथरुममा होइन, अँध्यारो होइन, र माथि एउटा सानो एउटा प्वाल भएको त्यस्तो बाथरुममा चाहिँ घटना भएकै बढी भेटेको छु।
कतिपय बाथरुममा भेन्टिलेसन नराखिएको पनि हुन सक्छ। यस्तो अवस्थामा पनि ग्यास गिजरको तातो पानीले नुहाउन भने सकिन्छ।
अलिकति अब जानी बुझे गरेर प्रयोग गर्नु पर्यो होइन। अब सकभर सानो कोठा सानो बाथरुम छ भने प्रयोग नगरेकै राम्रो होइन। अब भेन्टिलेसन भएको राम्रो ठाउँमा चाहिँ प्रयोग गर्नुहोस् भन्ने हो होइन ग्यास गिजर होइन। ग्यास गिजरको मात्रै कुरा गर्दाखेरि होइन। अब अरू अब कारण अब यो मकल सकल दाउरा साउरा चाहिँ अब सकभर चाहिँ त्यो कोठाभित्र यसरी राखेर सुत्नु चाहिँ हुँदै हुँदैन होइन। इभन तल आगो बाल्दाखेरि माथिको मान्छे बेहोस पनि भएको छन्।
यो सरल विधि भनेको आफूलाई आवश्यक पर्ने पानी बाल्टिनमा भर्नुहोस्, त्यसपछि गिजर बन्द गर्नुहोस्, तातो पानीले भरिएको बाल्टिनबाट जगले उभाएर नुहाउने गर्नुहोस्। यस्तो गर्दा कुनै पनि प्रकारको खतरा हुँदैन। पानीको बाफ मात्रैले मानिसको ज्यान जाँदैन।
एलपी ग्यास राम्रोसँग बलिरहेको छैन भने त्यो बेला गिजरमा बलिरहेको आगोको ज्वाला पहेँलो हुन्छ। राम्रोसँग ग्यास बलिरहेको वा जलिरहेको छ भने आगोको ज्वाला निलो हुन्छ। गिजर चालु गरेर धेरै बेरसम्म साबरबाट सोझै नुहाउने भुल कहिल्यै नगर्नुहोला। साबरमा नुहाउने इच्छा गर्मी म्याममा पनि पुरा गर्न सकिन्छ। भलै गिजरमा राम्रोसँग नुहाउन नजानेर ज्यान गुमाउने मानिसहरूको थोरै होला, तर जसले आफ्नो मान्छे यस्ता घटनामा गुमाउँछन् उसका लागि त अपूरणीय क्षति नै हुन्छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। दर्शकहरू, ग्यास गिजर होस् वा इलेक्ट्रिक, हरेक प्रकारको गिजर प्रयोग गरेर नुहाउँदा जोखिम हुन्छ। यस्तो जोखिम न्यूनीकरण गरेर आफ्नो पनि ज्यान जोगाउने र अरूको ज्यान जोगाउन मद्दत गर्न प्रेरित गर्ने उद्देश्यका साथ हामी यो विषयमा चर्चा गरिरहेका छौँ। जीवन अमूल्य छ, तर सामान्य असावधानीले ज्यान जान सक्छ। खान नजानेर त हाम्रो समाजमा नै रोगी भइरहेको छ। आवश्यकताभन्दा बढी खाने, खान नहुने कुरा खाने, खानुपर्ने कुरा नखाने, गलत तरिकाले अनेक प्रकारका रोगहरू बढिरहेका छन्। यस प्रकार आउनुहोस्, आजदेखि एक सङ्कल्प गरौँ कि कम्तीमा नुहाउन नजानेर, ब्रिगेड ताप्न नजानेर हिटर प्रयोग गर्न नजानेर दुर्घटना हुन दिने छैनौँ।
गएको मङ्सिर 30 गते किर्तिपुरमा कोठा न्यानो पार्न कोइला बालेर छाड्दा दुईजनाको ज्यान गयो। सो घटनामा धादिङका नौबिसेका नवराज रञ्जितकारले पत्नी र छोरा गुमाए। भर्खर जन्मेको छोराका कोठामा कोइला बालिएको थियो। कोइला बाल्नुमा मात्रै समस्या थिएन, झ्याल ढोका थुनेर बालेको कोइला कोठा बाहिर नराखी भित्रै राखेर उनीहरू सुते। कोठामा अक्सिजन सकिँदा आमा र छोराको मृत्यु हुन पुग्यो। यस्ता घटना हरेक वर्षको जाडोयाममा हुने गर्छ। राजधानी काठमाडौँमा मात्रै नभएर देशभरि नै कोइला ब्रिकेट तापेर सुतेका धेरै मानिसहरू भोलिपल्ट बिहान कहिले पनि नउठ्ने गरी यो संसारबाट बिदा भइसकेका हुन्छन्।
बाथरुमहरूमा चाहिँ प्रब्लम के भयो भने हाम्रो काठमाडौँको बाथरुमहरू सानो हुन्छ होइन, एकदम चेप्टो सानो सानो हुन्छ, भेन्टिलेसन हुँदैन है, माथि कुनामा एउटा सानो झ्याल राखेको हुन्छ। त्यस्तो बाथरुमहरूमा चाहिँ ग्यास गिजरहरू प्रयोग गर्न चाहिँ अलिक डर लाग्दै हुन्छ र धेरै घटनाहरू भइ पनि रहेछन् होइन, अहिलेसम्म नभएको होइन होइन, धेरैजना मरि पनि सकेका छन्। मैले गणना गर्दाखेरि नै अब लगभग लगभग 15 जना मरिसकेका छन्।
जाडोमा कोठा तताउन ब्रिकेट इँटाको पनि केही समय अघिसम्म राजधानी काठमाडौँमा खुबै प्रचलन थियो। तर ब्रिकेट बालेर सुतेका धेरै मानिसहरूको निधन हुन थालेपछि अहिले ब्रिकेटको प्रयोग कम भएको छ। यसमा दोष ब्रिकेटको भने होइन, ब्रिकेट प्रयोग गर्न नजान्दा दुखद घटनाहरू हुन पुग्छन्।
ग्यास हिटर बाहेक अरूमा पनि थुप्रो छन् होइन। अब यो त गाउँघरमा त कति मर्छन् मर्छन्, अहिलेसम्म त्यो लेखाजोखै छैन। धेरै जस्तो आइमाईहरू हुन्छन् होइन, अब मकल त्यो खाटमुनि मकल राखेर सुत्ने गर्छन् होइन त्यो कोठामा, यो त कमन प्रब्लम नै हो। यसरी पनि मान्छे मरेका छन्। कतिपय कति निसासिएर बेहोस भएर ढोका खोलेर भित्र छिरेर बाहिर निकालेका पनि छन् होइन, त्यो पनि हाइपो त्यो कार्बन मोनोअक्साइडकै पोइजनले गर्दाखेरि हो छन्। यो गाउँघरतिर झन् बढी हुन्छ।
जाडो मौसममा कोठा तताउन कोठाभित्र ब्रिकेट, कोइला, ग्यास हिटर, विद्युतीय हिटर बाल्ने गरिन्छ। यसो गरिरहँदा कोठामा हावा आवतजावत गर्न पाउँदैन। कोठामा अक्सिजनको कमी हुँदै जाँदा मानिसको ज्यान जोखिममा पर्दै जान्छ। अक्सिजनको मात्रा ह्वात्तै घट्ने बित्तिकै यसको असर मान्छेलाई पर्छ।
अब जस्तो बाथरुम सानो हुन्छ होइन, र त्यहाँ एकदम थोरै मात्रामा कार्बन मोनोअक्साइडको ग्यास जुन पैदा गर्यो भने पनि होइन त्यो एकदम डेन्जर हुन्छ होइन। हामीले त्यो इनहेल गर्न सकियो भने पनि होइन एकदमै डेन्जर हुन्छ। अब 0.1% जति कार्बन मोनोअक्साइड ग्यास तपाईँको सास लिने हावामा भयो भने पनि होइन तपाईँको शरीरमा चाहिँ धेरै नकारात्मक असरहरू गर्छ क्या त्यसले, त्यो हिसाबले हो है। अब यो कार्बन मोनोअक्साइड ग्यास चाहिँ हाम्रो हिमोग्लोबिन भन्छ नि, जुन जसले चाहिँ हाम्रो यो अक्सिजनहरू लिएर जाने हो, अक्सिजनको ठाउँमा चाहिँ कार्बन मोनोअक्साइड ग्यास चाहिँ 200 टाइम्स बढी टाँसिने सम्भावना हुन्छ क्या होइन। अनि त्यो टाँसेपछि जहाँ चाहिँ अक्सिजन पुऱ्याउनु पनि शरीरमा जानुपर्ने ठाउँमा चाहिँ कार्बन मोनोअक्साइड गयो भनेदेखि त शरीरले त काम गर्न सक्दैन, रेस्पिरेसनै कम, रेस्पिरेसन कम हुन्छ। दिमागमा नै अक्सिजन पुगेन भनेदेखि मान्छे बेहोस हुन्छ सुरुमा होइन, अनि धेरै लामोसम्म बसेमा पुगेन भने मान्छे मर्छ।
यो प्रक्रियामा एउटा मात्रै पक्षलाई ध्यानमा राख्न सकियो भने पनि दुखद घटनाबाट जोगिन सकिन्छ। कम्तीमा कोठामा बाहिर हावा आवतजावत हुने गरी प्रबन्ध मिलाउनुपर्छ। कोठा केही समयका लागि तताउने हो भने पनि कोठा तातिसकेपछि कोइला, ब्रिकेट वा हिटर बाहिर राख्ने वा बन्द गर्नुपर्छ। चिसो मौसममा पनि हावाको आवतजावत हुने अवस्था सृजना गर्नुपर्छ।
अब झ्याल खोलेर पक्कै पनि कोही उ गर्दैनन् होइन, जति पनि भएको छन् अलिक ठुल्ठुलै मान्छेहरू भएको छन् होइन। अब झ्यालै खोलेर उ गरेको मान्छे भेटेको छैन होइन, तर त्यो नभए तापनि ऊ चाहिँ भएको छन्। अब अलिकति अप्ठ्यारो चाहिँ भएको छन् ठुल्ठुलो बाथरुमहरूमा होइन, जस्तो अब यो कोठा जत्रोको बाथरुमहरू छन्, ठुल्ठुलो बाथरुमहरू छन् भने पनि कहिलेकाहीँ कुरा सुन्दाखेरि चाहिँ नुहाउँदा नुहाउँदै कसैलाई सुरुमा अब सुरुको सिम्टम्सहरू हुन्छ नि त, रिङ्गटा लाग्छ, अलिकति लाइट हेड भन्छ नि त्यसलाई, झम्म भए जस्तो हुने ओर्ने, त्यो चाहिँ फिल भएको छ, फिल चाहिँ गरेको छन् मान्छेलाई नमरे पनि। कतिपय त मान्छे बेहोस पनि भएर ढलेका छन् होइन, अनि त्यसपछि ढोका फुटाएर मान्छे भित्र छिराए पनि छन्, अनि त्यो मान्छेले बाहिर लगेर हस्पिटलमा लगेर बाँचेका पनि छन् होइन।
विशेष गरी चिसो मौसममा झ्याल ढोका बन्द गरेर सुत्दा बालबालिका, दम वा श्वास प्रश्वास सम्बन्धी रोग भएकाहरू बढी प्रभावित हुन्छन्। घरमा श्वास प्रश्वास सम्बन्धी समस्या भएका कोही हुँदा बढी ध्यान दिन आवश्यक हुन्छ।
ससाना कुरामा ध्यान नदिँदा ठुला ठुला दुर्घटना हुन सक्छन्। जोगिने नजोगिने सबै तपाईँ हाम्रो हातमा छ। केही कुरामा अर्को पटक होसियारी अपनाउला भन्न पनि पाइँदैन।
उदाहरणका लागि सडकमा दुर्घटनाको जोखिम सधैँ हुन्छ, तर एक पटकमा दुर्घटना भए पनि के फरक पर्छ र अर्को पटकदेखि ध्यान दिउँला नि भन्न मिल्दैन। हामीले आज चर्चा गरेका अवस्था पनि यस्तै हुन्। गिजरमा नुहाउँदा नुहाउने तरिका र कोठा तताउँदा ध्यान दिनुपर्ने कुरा सम्भवतः हामीले बुझ्यौँ होला। यी कुरामा आजैदेखि होसियारी अपनाऊ। समयचक्रको आजको प्रस्तुति तपाईहरूका लागि जानकारीमूलक भयो होला भन्ने अपेक्षासहित आजलाई बिदा दिनुहोस्। नमस्कार।